साथीहरू, दृश्यमा चाहिँ तपाईहरुले देखिरहनु भएको छ सखिया नाच। यो चाहिँ भीमसेन मन्दिर सिमरीमा भएको चाहिँ दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ चौधरी समुदायका बहिनीहरूले भाइहरूले चाहिँ देखाउनु भएको नृत्य हो।
हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज एउटा फरक फरक माहौलमा अनि फरक दृश्यमा म चाहिँ यो भ्लग बनाइरहेको छु र मर्निङ वाकको क्रममा यहाँ नेपाल टेलिकमको अफिस नजिकै आइपुगेको छु र पछाडि पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल टेलिकमको चाहिँ टावर छ। त्यस्तै प्रकारले यहाँनिर पुनर्वास उद्योग वाणिज्य सङ्घको अफिस पनि अगाडि छ र अगाडि खानेपानीको अफिस पनि देख्न सक्नुहुन्छ। यो रमाइलो छ वातावरण आज, विशेष गरेर आज बिहान बिहान देखि यो बादल लागेको अवस्था छ। अब यो दसैँको माहौल भएको हुनाले अब अलिकति सुनसान छ, सबै दसैँ मनाउनै व्यस्त होला। र बिहान बिहानै म निस्किँदाखेरि लगभग अँधेरो अँधेरो थियो। समयको कुरा गर्नु पर्दाखेरि अहिले झन्डै झन्डै 6:30 भइसकेको छ। 6 बज्दाखेरि त अँधेरो अँधेरो जस्तो भयो, पूर्वतिर बादल लागेकोले होला। र एकदम देख्न सक्नुहुन्छ है, यहाँको अवस्था यस्तो छ। र यो सेल्फी स्टिकबाट खिचेको हुनाले अलिकति अर्कै प्रकारको चाहिँ यो भिडियोको अलि पहिलाभन्दा अलिकति हल्कै प्रकारको छुट्टै छ। र यसरी वातावरण चिसो चिसो छ बिहान बिहान। अब यो दसैँ लाग्नुभन्दा अगाडिदेखि नै हल्का हल्का चिसो र अहिले दसैँ लागिसकेपछि त झन् एकदम चिसो चिसो माहौल भइरहेको अवस्था छ र एकदमै रमाइलो र दसैँ तिहारको समय सोच्न सक्नुहुन्छ गाउँतिर रमाइलो नै छ होइन। अब आज यो फरक माहौलमा तपाईँहरूलाई एउटा चाहिँ यो भ्लग बनाइरहेको अवस्था पनि छ। भ्लग सुरु भइसकेको छ र यो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र आज पनि दसैँ छ है, दसैँ नै दसैँ, अस्तिबाट दसैँ, अस्ति पनि दसैँ, अनि हिजो पनि दसैँ, अनि आज पनि दसैँ। आज पनि दसैँको केही केही टिका टालाका कार्यक्रमहरू अझै पनि बाँकी नै छन् र त्यो हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। आज पनि दसैँको टिकाहरू हुनेछन् र त्यो दृश्यहरू पनि म तपाईँहरूलाई समेट्ने नै छु। अन्त साथीहरू, आजको मर्निङ वाक सकिएको छ र घर आइपुग्यो। र पहिला पहिला म चाहिँ हिजो अस्तिसम्म चाहिँ उता 65 विकास साइडतिर गइन्थ्यो धेरै मर्निङ वाक गर्नलाई, तर आज भने म छुट्टै अर्थात् उता टाउन साइडतिर यो दूरसञ्चार तिर गइयो घुमघाम, अलिकति माहौल अलिकति चेन्ज पनि होस् भनेर रमाइलो पनि भयो। र
अहिले चाहिँ हामी दसैँको टिका थाप्न भनेर टाउन बजार स्थित सासूको घरमा आएका छौँ र हाम्रो परिवार सबैजना आएको छ र म र मेरो श्रीमती चाहिँ टिका लाउँदैछौँ र यसपछि चाहिँ हाम्रो केटाकेटीहरूको पालो आउँछ र टिका थाप्ने कार्यक्रम छ।
रोग व्याध नलागोस्।
आज दसैँको तेस्रो दिन पनि हाम्रो चाहिँ यो टिका जारी नै छ भन्नु पर्यो। र आज अहिले यहाँ टिका लाइन्छ, त्यसपछि फेरि मामाको घर पनि जाने कार्यक्रम छ र त्यो टिका कार्यक्रम चाहिँ क्रमशः चल्दैछ होइन। देख्न सक्नुहुन्छ साथीहरू है।
ल आशीर्वाद माग्नुहोस्। के माने छेलेमा ल म रक्षा गरिदिन्छु। ल यो ठाउँमा ठेस नलागुन्, टक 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 आँटेको पुगोस्, यही ममको आशीर्वाद। राम्रोसँग पढ ल, ज्ञानी बन्नु, रोग व्याध नलागुन्, आँटेको काम सबै राम्रोसँग। ल हाम्रो बाबु नाति राम्रोसँग पढ्नु, ममको आशीर्वाद लिनु है। डक्टर बन्नु, पाइलट बन्नु, केले आँटेछ त्यही पढ्नु है राम्रोसँग, रोग व्याध नलागुन्। ल म कुन्जी सोमले रक्षा गरौँ मेरो नातिलाई।
है। र खुकुरी पनि नाति।
टिका समाप्त भए पश्चात म चाहिँ एउटा सानो कार्यक्रममा आएको छु। एउटा दसैँ तिहारको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ चाहिँ यो भीमसेन मन्दिर समितिले चाहिँ अलिकति इन्भाइट गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो कार्यक्रममा म आएको छु। अगाडि चाहिँ देख्न सक्नुहुन्छ त्यो सभा हलमा चाहिँ कार्यक्रम चलिराखेको छ र म त्यसतर्फ जाँदैछु साथीहरू। र हेरौँ भित्र के कार्यक्रम हुँदैछ, कस्तो कार्यक्रम हुँदैछ, त्यहाँ गएपछि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु नै साथीहरू। ओके,
अहिले म यो चाहिँ कार्यक्रम स्थल कार्यक्रमको हलभित्र प्रवेश गरिसकेको छु साथीहरू। र यहाँ चाहिँ कार्यक्रम चलिराखेको रहेछ। म हल्का ढिलो पनि भएछु। हुन त स्वागत चाहिँ यो स्वागत गीत गाउने कार्यक्रम भइराखेको रहेछ। उहाँहरूले चाहिँ यो स्वागत गीत गाउँदै हुनुहुन्छ र कार्यक्रमका अरू अरू गतिविधिहरू पनि छन्। यहाँनिर अब विभिन्न 31 गाउँका चाहिँ भलमन्साहरू जम्मा हुनुभएको रहेछ। यहाँनिर त्यस्तै प्रकारले यहाँ मञ्चमा अगाडि चाहिँ दुईजना बहिनीहरू र एकजना थारू दाइले चाहिँ गीत गाउँदै हुनुहुन्छ। स्वागत मन्तव्य गाउँदै, सरी, स्वागत गीत गाउँदै हुनुहुन्छ। र यहाँनिर वडाध्यक्ष मित्र सिंह लामा लगायत हाम्रो तोया सर, हाम्रो नगर प्रमुख तोया सर पनि हुनुहुन्छ। र अहिले बहिनीहरूले चाहिँ यहाँ चाहिँ गीतमा चाहिँ यहाँ के अरे सखिया नाचको चाहिँ प्रदर्शन गर्दै हुनुहुन्छ। निकै रमाइलो माहौल भइराखेको छ साथीहरू यो चाहिँ यो कार्यक्रममा। र विभिन्न प्रकारको चाहिँ आफ्ना मागहरू, विभिन्न प्रकारको चाहिँ आफ्ना गुनासाहरू पनि राख्ने काम भइरहेको छ। किनभने यहाँनिर चाहिँ हाम्रो क्षेत्रको चाहिँ सांसद भनौँ न माननीयज्यू चाहिँ तारा लामा तामाङज्यू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि केही केही आफ्ना गुनासाहरू राख्ने काम पनि यहाँ गर्नुभएको छ। र साथसाथमा आफ्नो चाहिँ संस्कृति झल्किने नृत्यहरू समेत चाहिँ यहाँ विशेष गरेर थारू समुदायका व्यक्तिहरूले, थारू समुदायका भाइबहिनीहरूले यहाँनिर गर्नुभयो चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। र दृश्यमा हामी देखिराखेका छौँ, निकै रमाइलो दृश्य छ यो। वास्तवमा विशेष गरेर डगौरा थारूहरूको चाहिँ यो नृत्य हो, अगाडि देखाइएको नृत्य चाहिँ।
यो पुनर्वास स्तरीय भलमन्सा समितिको कार्यक्रम सकिएको छ। यो शुभकामना आदान प्रदान कार्यक्रम सकिएको छ र त्यसपछि आज हाम्रो चाहिँ जलपान कार्यक्रम यहाँ चल्दैछ। र जलपान कार्यक्रममा अब यहाँ अब भुजा मासु, त्यस्तै प्रकारले स्याउ केरा पनि आइसकेको छ साथीहरू। अब यो यसको चाहिँ ग्रहण गर्दैछु म चाहिँ। रमाइलो भइरहेको छ यो दसैँको उपलक्ष्यमा दसैँको आदान प्रदान कार्यक्रम। र अगाडि हाम्रो तीर्थ सर पनि हुनुहुन्छ, पुरै हाम्रो नागरिक बचत को चाहिँ हाम्रो म्यानेजर साहब हुनुहुन्छ र यहाँ सबैजना हुनुहुन्छ। यहाँ हाम्रो मामाजी, त्यस्तै प्रकारले हाम्रो मेयर साहबहरू, त्यस्तै प्रकारले पूर्व मेयर साहब हाम्रो जीवन दाई, सबैजना हुनुहुन्छ। यहाँ हाम्रो वडाध्यक्षज्यू, हाम्रो वडा नम्बर 5 को वडाध्यक्षज्यू पदम सर यहाँ हेरेर पुरै हान्दै हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ अरू पनि हाम्रो भलाद्मी, यहाँ हाम्रो चाहिँ भलमन्साजीहरू हुनुहुन्छ र सबैतिरको भलमन्साजीहरू हुनुहुन्छ। हाम्रो 31 गाउँको भलमन्साजीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ र भुजा मासु लगायतका कुराहरू यहाँ खाँदै हुनुहुन्छ। ओके साथीहरू, म चाहिँ अब खानातिर लागेँ है त। यहाँ अब झिँगाले पनि आक्रमण गर्ने जस्तो भयो।
त साथीहरू, अहिले अंशौरा स्थित ठुलो मामाको घरमा आइपुगेको छु। दृश्यमा सानीमा, त्यसै प्रकारले दाई, अनि त्यस्तै प्रकारले मामा, त्यसै प्रकारले बहिनी, त्यसै प्रकारले भान्जी ज्वाइँ, त्यसै प्रकारले भाउजू, त्यसै प्रकारले यतापट्टि चाहिँ श्रीमती पिङ्क लगाएको श्रीमती हुनुहुन्छ।
फाइनली टिका सम्पन्न भएको छ है। टिका सिका सम्पन्न भएर अब हामीहरू चाहिँ खानाको लागि टेबलमा तयार भएर बसिसकेका छौँ। अब म मामा घरमा छु अहिले यतिखेर चाहिँ। र अब चाहिँ के भन्छ, टिका समाप्त भइसकेपछि आज अब हिजो टिका, आज दोस्रो दिन पनि टिका नै छ। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो यो खानपिन कार्यक्रम चल्दैछ। अब यहाँ खसीको मासु र चिउरा पाकेको रहेछ, तर अब खसीको मासु अलि नचल्ने भएको हुनाले कुखुरा चाहिँ अर्को चाहिँ पर्खाइमा छु म चाहिँ, कुखुराको मासुको पर्खाइमा। साथीहरू ल सबैजना लिउँ है त। ल ल यता दाई हुनुहुन्छ, ल यता दाई, उता छोरो।
ल फाइनली साथीहरू है, मैले चाहिँ अब त्यो अघि
उसको मासु चाहिँ खाइनँ, के अरे खसीको मासु र चिउरा चाहिँ खाइनँ। अब चाहिँ यहाँ माइजूले बनाएर यहाँ ल्याइसक्नु भएको छ कुखुराको मासु र चिउरा। अब मैले चाहिँ यो टिका पश्चात यो कुखुराको मासु र चिउरा ग्रहण गर्दैछु साथीहरू। अब के गर्ने होइन, हल्का अब यो हल्का प्रेसर सेसर हल्का भएपछि अब अलिकति केयरफुल पनि हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अब खाजा खान सुरु गरेँ है साथीहरू है। ओके ल साथीहरू है, हाम्रो खानपिन चाहिँ सब सिद्धिसकेको छ। अब सबैजना छोरी यता मेरो छोरी यता माइजू हुनुहुन्छ र हाम्रो खानपिन कार्यक्रम चाहिँ लगभग सकिया छ। अब दसैँमा रमाइलो भयो होइन, अलि हल्का हल्का इन्जोय गरियो, यस्तै हो दसैँ होइन साथीहरू। ल आज दसैँको दोस्रो दिन भए पनि अब रमाइलो भइराखेको छ साथीहरू है त। ल फाइनली साथीहरू है, मामा घरमा टिका सिका लगाएर चाहिँ आउने काम भयो। जे होस् रमाइलो भयो होइन, खानपिन यताउति त्यस्तै हो होइन, रमाइलो भयो। सबैजना चाहिँ आफन्तजनहरू पनि आउनु भएको थियो, केही केही आफन्तजनहरू आउनुभएको थियो, केही केही साथीहरू, र एकदमै रमाइलो एकदमै चिल चिल भयो होइन। र अन्तत घर फर्क्यौँ। यो एकदमै कुकुर भुकिराखेको अवस्था छ, एकदमै भुकिराखेको छ ऊ। ल अनि ल त साथीहरू अन्तत घर पुगियो। अब 2081 सालको दसैँ मनाइँदैछ भन्नु साथीहरू।